युएस क्यानाडा पढ्नको लागि चाहिँ यति सजिलै र लो इन्ट्रेस्ट रेटमा स्टुडेन्ट लोन पाइन्छ भन्ने कुरा म आउने बेलामा भएको थियो भने त मैले नेपालमा लोन पनि लिने थिइनँ। अनि सेकेन्ड थिङ भनेको चाहिँ म अलिकति टप टियर युनिभर्सिटिजहरूमा ट्राई गर्थेँ होला, जस्तै युबिसीमा आउँथ्यो होला म, होइन, इन्स्टेड अफ युसिडब्लु। या सो यो भिडियो चाहिँ एम्पावर फाइनेन्सिङको बारेमा हो। मैले चाहिँ हिजो मात्रै थाहा पाएँ कि नेपालबाट एप्लाई गर्ने साथीहरूले चाहिँ if you are applying to Canada or US, you can apply for education loan र त्यो लोन चाहिँ तपाईँले पढाइसके पछाडि मात्रै तिर्ने हो, after you graduate. And if you are applying for masters, you are eligible to apply for this loan. तपाईँले मेरो टिकटकको बायोमा गएर अनलाइन आफै एप्लाई गर्न पनि सक्नुभयो, or you can contact Transit एजुकेसनमा हरि सरलाई। उहाँहरू चाहिँ यो स्टुडेन्ट लोन एप्लाई गर्नको लागि चाहिँ अथोराइज हुनुहुन्छ। मेरो हिजो मात्रै हरि सरसँग कुरा भएको थियो अनि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि एम्पावर फाइनेन्सिङबाट एप्रुभ भएको लोन चाहिँ तपाईँले आफ्नो भिजा डकुमेन्टमा एज अ लोन देखाएर पनि भिजा एप्लाई गर्न सक्नुहुन्छ, तपाईँले नेपालमा लोन एक्स्ट्रा लिइरहनु पर्दैन भन्ने कुरा गर्नुभएकोले गर्दाखेरि चाहिँ I thought यो भिडियो चाहिँ नयाँ भिजा एप्लाई गर्ने साथीहरूको लागि चाहिँ एकदमै हेल्पफुल हुन्छ। And yeah, and interest rate पनि एकदमै लो छ यिनीहरूको, like around 10% annual interest rate देखाइरहेको छ in the website. But in more details maybe Hari sir can guide you. म इफ तपाईँले मलाई डिरेक्ट मेसेज गर्नुभयो भने चाहिँ म उहाँको कन्ट्याक्ट नम्बर दिनेछु, or you can call their office. म फोन नम्बर, अफिसको फोन नम्बर चाहिँ यहाँ राखिदिन्छु। अनि मलाई एकदमै मन परेको कुरा भनेको चाहिँ तपाईँले पढुन्जेल चाहिँ जस्ट इन्ट्रेस्ट मात्रै पे गर्ने रहेछ, होइन? अनि तपाईँको लोनको actual like principal and interest गरेर चाहिँ तपाईँले आफ्टर you graduate तिर्ने, कति सजिलो कि है। हामी आउने बेलामा यस्तो भएको थियो भने त कति सजिलो हुन्थ्यो, नेपालमा त्यो 15-16%को यसको लोन पनि लिनुपर्ने थिएन। सो या if तपाईँलाई चाहिँ नेपालबाट युएस क्यानाडा आउनको लागि चाहिँ स्टुडेन्ट लोन पाउनलाई गाह्रो भइरहेको छ, अरू तपाईँलाई चाहिँ हुन्छ नि टप टियर युनिभर्सिटिज एप्लाई गर्नको लागि चाहिँ पैसा पुग्दैन जस्तो लाग्छ अथवा एफोर्ड गर्न सक्दिनँ जस्तो लाग्छ अथवा कसरी तिर्ने जस्तो लाग्छ भने चाहिँ this is helpful, mostly यो सिङ्गल आउने साथीहरूको लागि है। किनकि यहाँ आएर चाहिँ एज अ स्टुडेन्ट 20 घन्टा काम गरेर चाहिँ you will not be able to pay your student loan back home. किन भन्दाखेरि नेपालमा चाहिँ किस्ता तिर्नुपर्ने एभ्री 3 मन्थ्समा हुन्छ। त्यो प्रेसर चाहिँ तपाईँलाई यो एम्पावर फाइनेन्सिङबाट लोन लिनुभयो भने चाहिँ नपर्ने रहेछ। If you are applying to USA, almost 500 universities चाहिँ इलिजिबल छ to get this loan. And if you are applying to Canada, total 25 schools, publicly funded युनिभर्सिटीहरू चाहिँ इलिजिबल छ। Just for example, North Eastern University Toronto, North Eastern University Vancouver, UBC of course, University of Toronto, University of Ottawa. Yeah, you can check it online, the list of eligible universities in Canada and US. टिकटकको बायोमा चाहिँ म लिङ्क राखिदिन्छु। Thank you. And of course, contact Transit Education if you want to apply for student loan or if you want to process your visa application.